गुड आफ्टरनुन, म सुभाष। आज चाहिँ म यो रिलेटिभ भेलोसिटीको चाहिँ गर्न गइरहेको छु, होइन। योभन्दा मैले अगाडि रेन र म्यानको रेस्पेक्टको भेलोसिटीको चाहिँ गरेँ, अनि त्यसपछि अर्को एरोप्लेनको गरेँ। अब आज चाहिँ एउटा अर्को कन्डिसन रहेको छ, जुन चाहिँ रहेछ रिभर कन्डिसन, स्विमर र रिभरको कन्डिसन रहेछ। अब यो क्वेसनले के दिएछ भन्दाखेरि भेलोसिटी अफ रिभर, रिभरको कुनै पनि एउटा नदी छ, यहाँ पानी बगिरहेछ, यसको भेलोसिटी चाहिँ कति छ भन्दाखेरि यसको भेलोसिटी कतिले 1 मिटर पर सेकेन्डले चाहिँ यो बगिरहेको छ भने चाहिँ मान्छेको भेलोसिटी कति छ त? कुनै पनि मान्छेले अब रिभरको भेलोसिटी त्यो छ, अब यो ए पोइन्ट छ, ए पोइन्टबाट बी पोइन्टमा जानु छ भनेपछि उसको जानुपर्ने डिस्प्लेसमेन्ट कहाँ हो त भन्दाखेरि डिस्टेन्स कहाँ हो त? बी पोइन्टमा जानु छ। उसलाई टार्गेट नै कहाँ छ? बी पोइन्टमा जानु छ भनेपछि अब मान्छेले चाहिँ स्टिल वाटरमा हुँदाखेरि चाहिँ, होइन, स्थिर वाटरमा स्थिर रहँदाखेरि उसको भेलोसिटी कति छ भन्दाखेरि अब कुनै पनि मान्छेले त्यो बुझ्नुभन्दा अगाडि कुनै पनि मान्छेले नदीको भेलोसिटी, नदी बगिरहेको छ भनेपछि, नदी बगिरहेछ भनेपछि यो पोइन्टमा पुग्नै छ के, ऊ यताउति पुग्नु परेन के, यो बी पोइन्टमा पुग्नै छ, ठ्याक्कै बी पोइन्टमा पुग्नु छ भनेपछि उसले सिधै डाइभ हानेर भयो? भएन नि। कुनै एङ्गल सिधै डाइभ हान्यो भने त ऊ त यो बी पोइन्टमा पुग्नुपर्ने मान्छे त यो नदीसँगै बगेर तल पुग्छ, कतै तल पुग्छ। त्यसैले उसले पहिला नै के डिसाइड गर्छ त भन्दाखेरि यदि मैले अलिकति माथि जम्प गरेँ भने, अलिकति माथि जम्प गरेँ भने, अलिकति माथि डाइभ हान्यो भने के हुन्छ त, म बी पोइन्टमा पुग्न सक्छु। अब सोधेको छ क्वेसनले उसले कति डिग्री चाहिँ, होइन, कति एङ्गलले चाहिँ उसले डाइभ गर्यो त। अब त्यो बी पोइन्टमा पुग्नको लागि उसले चाहिँ जुन नदीको जुन किनारा थियो त्यहाँबाट कति डाइभ हानेको छ त भन्दाखेरि अब हामीले ल यस्तो गरिदिउँ, यो ठिटा डाइभले हान्यो उसले। अब ठिटा त निकाल्नु छ, कति हान्यो भन्दाखेरि त निकाल्नु छ, ठिटाले गर्यो, हामीले सपोज गर्ने ठिटाले गर्यो भनेपछि उसको वाटरमा रहँदाखेरिको भेलोसिटी कति छ? 2 मिटर पर सेकेन्ड भनेपछि यो चाहिँ कति भयो? 2 मिटर पर सेकेन्ड भयो कि नै। भइसकेपछि अब हामीले यहाँ पाइथागोरस हाम्रो ट्रिगोनोमेट्रीको होइन छ नि, जुन साइन कस टेनको रेसियो भनेपछि यो 90 डिग्री भयो, यो अभियसली 90 डिग्री भयो। 90को ठ्याक्कै ओपोजिटलाई के भन्छ? हाइपोटेनस भनिन्छ। एचको भ्यालु कति भयो? 2 भयो। ट्रिगोनोमेट्री बुझ्नुहोस् ल, 2 भयो। अनि त्यसपछि यसको ठिटाको ठ्याक्कै ओपोजिट के छ यहाँ? भेलोसिटी अफ रिभर कति छ? के छ? ठिटाको उच्च पर्पेन्डिकुलर भनेपछि भेलोसिटी 1 छ भनेपछि अब हामीले साइन यो पी र बी छ भनेपछि हामीले साइनको रेसियो लगाउन मिल्यो, ठिटाको भ्यालु निकाल्नको लागि साइनको रेसियो निकाल्न मिल्यो। अब रेसियो निकाल्नको लागि हामी के गर्छौँ त भन्दाखेरि नाउ अब हामी साइन थिटा इक्वल्स टु के गर्छौँ? पी बाई एच, हाम्रो रेसियो यो हो। अब पी हाम्रो के छ यहाँ? यो सी पोइन्टमा उसले ऊ गर्यो, डाइभ हान्यो होइन, यसलाई सी सपोज गरौँ भनेपछि हाम्रो एचको भ्यालु के छ, पीको भ्यालु के छ भन्दाखेरि सी र बी, सी र बी बाई अनि एचको भ्यालु के छ हाम्रो हाइपोटेनसको भ्यालु ए र सी, ए र सी भनेपछि अब हामीले यहाँ अब भेलोसिटीको कुरा गर्दाखेरि अब हाम्रो यो सिबी भनेको कसको भेलोसिटी हो त? Velocity of river. अनि एसी भनेको कसको भेलोसिटी हो? मान्छेको भेलोसिटी, जो स्विमर गरिरहेछ स्विमरको भेलोसिटी, स्विमरको भेलोसिटी भनेपछि हामीले अब भ्यालु राख्न पायो, पायो नि। आरको भ्यालु कति दिएको छ? रिभरको भेलोसिटी कति छ? 1 छ। म्यानको भेलोसिटी कति छ? 2 छ। अब हामीले यत्तिकै एन्सर त आइसक्यो, 1/2 हो भनेपछि ठिटालाई यस्तो गरेर साइन इन्भर्स उता जान्छ भनेपछि 1/2, यो भनेको कति हो? Theta equals to 30 degree. अब 30 डिग्री आयो, यो भनेको के हो भन्दाखेरि 30 डिग्री आयो, ठिटाको भ्यालु 30 डिग्री आयो। 30 डिग्री भनेको त ऊ मान्छेले होइन रिभर बगिरहेको छ, उसले एउटा ब्याङ्कमा के अरे जुन नदीको ब्याङ्कमा बसिरहेको छ भनेपछि उसले त कतिको डिग्रीले डाइभ हान्नु पऱ्यो? 30को डिग्रीले डाइभ उता चाहिँ रिभरको जुन फ्लो गरिरहेको रिभर छ त्यसको अपोजिट डिरेक्सनमा उसले 30 डिग्रीले डाइभ हान्नु पऱ्यो। डाइभ हान्दाखेरि उसको कति त एङ्गल 30 डिग्रीले डाइभ हान्नु पऱ्यो, डिरेक्सन कति छ 30 डिग्रीले डाइभ हान्नु पऱ्यो। यदि अब कहिलेकाहीँ भनिदिन्छ कि सोधिदिन्छ क्वेसनले, अब जुन नदी बगिरहेको छ हो कि नै त्यो फ्लो भएको र नदीको चाहिँ रेस्पेक्टमा उसले कति डिग्री डाइभ हान्नुपर्छ भनेर सोधिदिन्छ कि विथ फ्लो अफ रिभरसँग चाहिँ कति डिग्री भनेपछि अब नदी त यता बगिरहेछ भनेपछि यहाँबाट हामीले एङ्गल त यहाँ 30सम्म जोड्नुपर्छ भनेपछि हाम्रो त यहाँ यो टोटल एङ्गल चाहिएको छ हामीलाई, यो टोटल एङ्गल सोधे हो त्यति त्यो कन्डिसनमा त नदीको उसँग फ्लोसँग चाहिँ कति डिग्री हान्छ भन्दाखेरि हामीलाई यो चाहिँ के हो भनेर सोध्छ। भनेपछि हाम्रो त यो ठिटाको भ्यालु कति आएको छ? 30 डिग्री आएको छ। हाम्रो यहाँ ठिटाको भ्यालु 30 डिग्री आइसकेपछि अब हामीले यो पर्पेन्डिकुलर छ भने यो 90 डिग्री हुन्छ। अब 90 डिग्री भइसकेपछि हामीले के गर्न मिल्छ? यो टोटल एङ्गलको भने के गर्ने? बिटा सपोज गरौँ ल, बिटा सपोज गरौँ। 90 डिग्री प्लस ठिटा गऱ्यो भने आयो बिटाको भ्यालु। 90 डिग्री प्लस 30 गर्दाखेरि कति आयो? 120 डिग्री। उसले चाहिँ फ्लो अफ रिभरको रेस्पेक्टमा उसले कति डिग्री डाइभ हान्ने रहेछ? नदी बगिरहेछ भने चाहिँ उसले कति होल डिग्री कतिले डाइभ हान्छ भन्दाखेरि 120 डिग्रीले डाइभ हान्छ। यो नै त्यसको डिरेक्सन भयो। र आजको न्युमेरिकलमा चाहिँ यही थियो। स्क्रिनमा क्वेसन आउनेछ। धन्यवाद भन्दै यो तिनवटा चाहिँ रिलेटिभ भेलोसिटीको तिनवटा कन्सेप्ट चाहिँ I hope तपाईँहरूलाई क्लियर भयो होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।